प्रेमिकाको विवाह भइसकेको छ, प्रेमी अझै पनि अविवाहित छन्। प्रेमीले हामीलाई चिठी पठाएका छन्। पारिवारिक जीवनमा असर नपरोस् भनेर ती प्रेमिकाको नाम लुकाइदिएका छन्। प्रिय धोकेबाज, तिम्रो लागि त प्रेम पनि कति सस्तो है, जोसँग पनि किन्न अनि बेच्न मिल्ने। धनको धाक लगाएर धनको रवाफमा युवतीहरूलाई आफ्नै प्रेममा पार्ने। तिमी त साँच्ची नै सिकारी हौ, भोको पेटलाई शान्त पार्न निर्दोष जनावरको पनि शिकार गर्न सक्ने। वाउ धोकेबाज, तिमी अहिले पनि त्यस्तै छौ कि सुध्रिसक्यौ?
यो सम्झिने मन छ म बिर्सु कसरी।
I'm so sorry, तर तपाईँको लभ स्टोरी सुन्दै गर्दाखेरि कति धेरै पागलपन छ कि यो मायामा चाहिँ। कोही व्यक्ति जोसँग तपाईँ रिलेसनसिपमा बस्नुभयो, माया गर्नुभयो, आफ्नो परिवारलाई धेरैभन्दा धेरै माया गर्नुभयो, त्यो व्यक्तिले तपाईँलाई छक्काएर, तपाईँलाई धोका दिएर, तपाईँलाई झुट बोलेर विवाह गर्नुभयो र पनि फेरि बोल्न आउनुभयो र पनि तपाईँले माफ गरेर त्यही व्यक्तिसँग बोल्नुभयो।
म बोलेको
अनि अहिले पनि सेकेन्ड वाइफ बनाउनुहुन्छ भने पनि म रेडी छु भने अनि फेरि
रेडी छु भने मैले कति भने हो। अनि उहाँले पनि भन्नुभएको थियो कि अब उहाँहरूको फ्यामिलीलाई त थाहा छैन होइन, तर हाम्रो उहाँको बिहे भएको 6 महिनासम्म बोलेको पनि हो, भेटेको पनि हो, एकचोटि भेट भएको पनि हो, बोलेको पनि हो। अनि उहाँले पनि भन्नुहुन्थ्यो कि मतलब फ्यामिली मेरो चाहिँ मम्मी र दाईको कारणले चाहिँ यस्तो भयो, अनि त्यस पछाडि फ्यामिलीको कारणले मैले उता बिहे गरेँ, मतलब म पनि खुसी छैन जस्तो भन्नुहुन्थ्यो क्या मसँग चाहिँ। तर उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ कि जता पनि ठिक्क टाइपको के, अब मलाई पनि ठिक्क पार्ने, फ्यामिलीमा पनि ठिक्क पार्ने, अनि उहाँ बिहे भएको अहिले उहाँको वाइफलाई पनि ठिक्क पार्ने के। अनि मलाई पनि त्यही भन्नुहुन्थ्यो म खुसी छैन, अनि फ्यामिलीको लागि चाहिँ मैले उसलाई बिहे गरेको, अनि तँ चाहिँ मै होस्, मतलब राधा टाइपको के तै होस्, अनि म बिहे गरेर हुन्छ नि म तँलाई चाहिँ सँगै लिएर इन्डियामै राख्छु, पल्टनमा लगेर राख्छु, कुर भन्नुभएको थियो भन्न चाहिँ। अनि पछि मैले जब यो सोसियल मिडियामा भयो नि त, अनि त्यस पछाडि चाहिँ उहाँ बोल्न छोड्नु भयो क्या, त्यहाँदेखि चाहिँ उहाँ बोल्न छोड्नु।
फ्ल्यास भयो।
आकाश हेरे अनि मलाई चाहिँ एकदमै दुःख लाग्यो क्या। हामी छोरी मान्छेले आफ्नो कर्म आफैले लेख्ने हो क्या, अरूले आएर लेखिदिनेवाला छैन। तिमीले मनमुटुदेखि माया गर्दा गर्दै पनि बदलामा तिमीलाई धोका मिल्छ, बदलामा तिमीलाई पीडा मिल्छ भने त्यो एकदमै ठुलो अफसोसको कुरा हो। तिमीले रुन पाउँछौ, कराउन पाउँछौ, चिच्याउन पाउँछौ, तर एउटा समय आइसकेपछि त तिमी अगाडि बढ्नु पर्यो नि त। तिमीले माया गरेको मान्छे कस्तो रहेछ भनेर तिमीले थाहा पाइसकेपछि पनि तिमी त्यसैमा अड्केर बस्छौ, सधैँ त्यही मान्छेको लागि रुन्छौ, गिडगिडाउँछौ भने त त्यो त ठिक भएन नि त। सबैभन्दा सत्य कुरा के स्वीकार्नु पर्छ भने नि, माया गरेको छ यदि कोही मान्छेले अगर भने नि हैन, जहाँबाट पनि के आकाश धरती फुटाएर हुन्छ कि तिम्रो लागि ऊ आउनेछ क्या। त्यो आमाको कारणले जात नमिलेर, धर्म नमिलेर यो सबै त बहाना मात्रै हो। ऊ अगाडि बढिसक्यो, उसले नयाँ जिन्दगी सुरुवात गरिसक्यो, ऊ कसैको श्रीमान हो, ऊ कसैको भोलिको दिनमा बच्चाको बाउ हुनेछ। तिमी भनिरहेको छौ उसले मलाई ठाउँ दियो भने म उसको दोस्रो श्रीमती भएर पनि भित्रिन सक्छु भनेर। अब यो मान्छे तिम्रो जिन्दगीमा फेरि वापस आए पनि तिमी अझै अपनाउने छौ? सबै कुरा छोडिदियो, तिमी जस्तै होइन र त्यो अर्को छोरी मान्छे पनि अनि कतिजनाको जिन्दगी बर्बाद पार्ने। माया गर्यौ है, माया गरेको मान्छेलाई तिमीले पाएनौ, एकदमै ठुलो त्यसमा अफसोस छ होइन। तर पनि जिन्दगीमा अगाडि बढ, जति तिमी रोएर, जति तिमी आँसु देखाउँछौ है, जति आफूलाई पीडा भएको देखाउँछौ नि, त्यति नै त्यो मान्छे खुसी हुनेछ क्या। तिमी बरु अगाडि बढेर तिमी जिन्दगीमा केही गरेर देखाउ न, ताकि उसलाई रिग्रेट होस् क्या लाइफमा तिमीलाई नपाउनुको।
त्यो हुन्छ नि, एक कुरो चाहिँ मैले मेसेज गरिरहन्छु, गुड नाइट, आज यस्तो भयो उस्तो भनेर मैले आजको दिनसम्म भनिरहन्छु कि मैले एक कुरो मेसेज गरिरहन्छु। अनि पहिला पहिला चाहिँ मैले जहाँ गएर फोटो खिचेँ अनि भिडियोहरू बनाएँ भने पनि फर्स्टमा उहाँलाई पठाउँथेँ कि मैले। अहिले पनि मैले त्यो जुन फोटो भिडियोहरू चाहिँ बनाएँ भने फर्स्टमा त्यो जुन छ नि त्यो मेसेज उसमा पठाउँछु, अनि बल्ल अरूतिर राख्छु कि मैले, त्यस्तो हुन्थ्यो कि।
उहाँले अहिले तपाईँलाई ब्लक चाहिँ गर्नु भएको छैन?
होइन, ब्लक छ, तर म एक कुरा बोलिरहन्छु क्या।
ओ my God.
बिहे अर्कै केटीसँग भइसकेपछि पनि आफ्नो एक्स गर्लफ्रेन्डसँग लुकीछुपी कुरा गरिरहनु, भेटिरहनु, के यो बाध्यता हो कि सरासर धोका?
निरु थापाले खोलिन् आफ्नो पूर्व प्रेमीको यस्तो घिनलाग्दो दोहोरो चरित्र। एकचोटि यो भिडियो हेर्नुहोस्।
बिहे भएको 6 महिनासम्म बोलेको पनि हो, भेटेको पनि हो, एकचोटि भेट भएको पनि हो, बोलेको पनि हो। अनि उहाँले पनि भन्नुहुन्थ्यो कि मतलब फ्यामिली मेरो चाहिँ मम्मी र दाईको कारणले चाहिँ यस्तो भयो, अनि त्यस पछाडि फ्यामिलीको कारणले मैले उता बिहे गरेँ, मतलब म पनि खुसी छैन जस्तो भन्नुहुन्थ्यो क्या मसँग चाहिँ।
तपाईँलाई चाहिँ मायाले एन्जाइटीमै पुऱ्यायो, डिप्रेसनमै पुऱ्यायो है?
हजुर,
कति वर्षदेखि डिप्रेसनको औषधि खाइरहनु भएको छ?
1 वर्ष भयो।
एक वर्षदेखि। अनि तपाईँको प्रेमी चाहिँ अहिले विवाहित हुनुहुन्छ।
मैले भनेको थिइनँ, सबैजनाले चाहिँ इङ्गेजमेन्ट मात्रै भनेको थिएँ नि त, उहाँ चाहिँ बिहे भइसक्यो।
तपाईँको प्रेमीको बिहे भइसकेको छ, उहाँले तपाईँलाई धोका दिनुभएको छ र पनि तपाईँ अहिलेसम्म उहाँलाई प्रेम गर्नुहुन्छ,
कसैले कसैलाई यति धेरै माया पनि गर्दा रहेछन् है।
अहिलेसम्म माया गर्नुहुन्छ। उहाँ त तपाईँको प्रेमी होइन नि त, अहिले अरूको श्रीमान हो नि त।
हेर्नुहोस् त उहाँको पोडकास्ट कसले हेर्नुभयो कि? मैले त कसम फर्स्ट टाइम होइन खोजी खोजी पुरा पोडकास्ट हेरेको भनेको उहाँको।
अनि कसरी तपाईँलाई अहिले पनि त्यो माया लाग्छ कि अरूको श्रीमान?
उहाँले चाहिँ अथाह माया गर्ने कि अथाह माया गर्ने, यति धेरै माया कि जसको कारणले गर्दाखेरि उहाँ अहिले डिप्रेसन, एन्जाइटी
तपाईँलाई मुभ अन हुन कति गाह्रो भयो?
म त यति गाह्रो भयो, अहिलेसम्म भएको छैन कि म कहाँ भौतारे भौतारे ओसो गएँ, स्पेन गएँ, अनि हस्पिटल कति हो कति
अहिलेसम्म पनि मुभ अन हुनै सक्नु भएको छैन कि उहाँको प्रेमीले चाहिँ उहाँलाई धोका दिएर बिहे गर्नुभयो, अर्कैसँग घरजम गरिसक्नुभयो, अर्कै दुनियाँमा रमाइरहनु भएको छ। तर उहाँ भने यस्तो
डिप्रेसनको औषधि पनि खाइरहनु भएको छ।
खाइरहेको छु, 1 वर्ष भयो।
हुनुभएको छ कि डिप्रेसनको शिकार हुनुभयो क्या। यति धेरै माया गर्ने मान्छेलाई धोका चाहिँ किन दिनुभयो होला कि अचम्म लाग्यो है। कसैले कसैलाई यति धेरै पनि माया गर्दा रहेछन् है यो संसारमा। म त भन्छु कि माया चाहिँ गर्नु रे है, तर होइन भोलि बिहान उसँग छुटिन पर्यो भने पनि सजिलै छुटिन सकियोस् कि, सजिलै मुभ अन हुन सकियोस् कि, उसलाई भुल्न सकियोस् कि, त्यो खालको त्योसम्मको माया गरौँ कि।
पहिला यस्तो भयो क्या, त्यो रिलेसनमा हुँदासम्म चाहिँ माया देखाउनु भयो क्या, त्यही भएर नि मलाई चाहिँ मुभ अन हुन गाह्रो भएको।
कतिजनाले भन्नुहुन्छ कि पीडा हुन्छ भन्ने थाहा हुँदा हुँदै किन रिलेसनमा बस्नुहुन्छ त, किन माया गर्नुहुन्छ त? यो प्रश्न जुन हजुरहरूले गर्नुहुन्छ नि, त्यो उत्तर हुन त केही छैन होइन, सामान्य लाग्न सक्छ।
त्यति बेला चाहिँ उहाँले पनि माया नगर्ने होइन, गर्नुहुन्थ्यो, खै हरेक कुरामा दुःख सुखमा साथ दिनुभएको छ, नदिनु भएको होइन।
तर एकचोटि कल्पना गर्नुहोस् त, तपाईँको एकचोटि आफ्नो फ्यामिलीलाई कल्पना गर्नुहोस् होइन, जुन माया अथाह, जुन कति एकदम स्वच्छ छ, जसमा चाहिँ कुनै कुरा नेगेटिभिटीहरू नै आउँदैन आफ्नो फ्यामिलीप्रति होइन।
तर लास्टमा आएर चाहिँ उहाँले मलाई नभनिकन त्यो इङ्गेजमेन्ट गरेको देखेँ क्या मैले, यति हर्ट भयो। यस्तो भएको थियो कि फेरि उहाँ चाहिँ त्यो छुट्टीमा आउनुभएको थियो।
सो यो एउटा नेचुरल प्रोसेस हो जसलाई हामी गर्छु भनेर गरिने चिज पनि होइन होइन, हामी गर्दैन भनेर नगर्ने पनि होइन।
अनि त्यस पछाडि त्यही बेलामा हो क्या मलाई फ्यामिलीमा चिनाउँछु यताउता, तर उहाँले बोल्नु भएको रहेछ कि पहिला पनि।
त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ र त्यहाँ माया गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ।
अनि मैले चाहिँ त्यस रिलेसनमा हुँदै म डिप्रेसनमा पुगेको थिएँ क्या।
भन्नलाई धेरै सजिलो छ हो, कतिखेर हामीले एकदमै मोटिभेट गर्न लागिरहेको हुन्छ हो, सोही मोटिभेट गर्न पनि हामीलाई धेरै सजिलो हुन्छ क्या, तर त्यही कुराहरू उहाँहरूलाई सुन्न समेत पनि धेरै गाह्रो भएको हुन्छ।
उहाँले चाहिँ छोड्नुहुन्छ होला भनेर चाहिँ यस्तो कि म त त्यसलाई पनि फोन नगर्नु दुईजना बिहे गर्नुहुन्छ नि, मलाई नछोड्नु नछोड्नु, त्यही मात्रै हुन्छ कि मेरो कुरा। अनि एक दिन के भयो भने मैले चाहिँ पहिलाको फेसबुक इन्स्टा सबै सेयर गर्थेँ क्या।
सो आउनुहोस्, निरु बहिनीले के भन्नुहुन्छ त सुनौँ है।
अनि पहिला यस्तो भयो क्या, त्यो रिलेसनमा हुँदासम्म चाहिँ माया देखाउनु भयो क्या, त्यही भएर मलाई चाहिँ मुभ अन हुन गाह्रो भएको। त्यति बेला चाहिँ उहाँले पनि माया नगर्ने होइन, गर्नुहुन्थ्यो, खै हरेक कुरामा हुन्छ नि दुःख सुखमा साथ दिनुभएको छ, नदिनु भएको होइन। तर लास्टमा आएर चाहिँ उहाँले एकैचोटि मलाई नभनिकन त्यो इङ्गेजमेन्ट गरेको देखेँ क्या मैले, अनि यति हर्ट भयो। अनि यस्तो भएको थियो कि फेरि उहाँ चाहिँ त्यो छुट्टीमा आउनुभएको थियो, अनि त्यस पछाडि त्यही बेलामा हो क्या मलाई फ्यामिलीमा चिनाउँछु यताउता, तर उहाँले कति झुट बोल्नु भएको रहेछ कि पहिला पनि। अनि मैले चाहिँ जस रिलेसनमा हुँदै म डिप्रेसनमा पुगेको थिएँ क्या।
यो भिडियो चाहिँ निरु थापाजीको लागि। आज मैले उहाँको पोडकास्ट हेरेको थिएँ होइन, पोडकास्ट हेरेर मैले कति थरी कुराहरू रियलाइज पनि गरेँ कि। So and I really hope कि यो भिडियो उहाँसम्म पुगोस् भनेर पनि। एउटा कुरा चाहिँ के हो भने जब आफ्नो रेस्पेक्ट भन्दा ठुलो माया हुन्छ तब हामी डिप्रेसनको शिकार फर स्योर नै हुन्छौँ। किनभने हामीले लाइफमा आफ्नो लागि केही राखेकै हुँदैनौँ कि, किनभने हामीले हाम्रो जे छ त्यो सबै दिइसकेको हुन्छौँ होइन। अनि it's very important, चाहे त्यो केटाको लागि होस् चाहे त्यो केटीको लागि होस् होइन, एउटा कुरा रिलेसनमा कहिले पनि फर्गिभ हुँदैन, त्यो हो चिट। तिमी हुँदा हुँदै उसले अर्कोलाई गएर अँगाल्न सक्छ, तिमी हुँदा हुँदै ऊ अर्कोसँग गएर फ्लर्ट गर्न सक्छ भने उसले तिमीलाई कहिले माया नै गरेको छैन। यदि त्यो मान्छेले तिमीलाई माया गर्थ्यो भने त्यो मान्छेले अरूसँग जाने हिम्मत गर्दैन थियो। त्यही भएर यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ कि that you take a stand for yourself भनेर। आज चिट गर्नेले भोलि बिहे गरिसकेपछि पनि हजुरसँग मात्र अड्डेर बस्ला भन्ने त हुँदैन नि त। त्यो मान्छेले त पक्कै पनि एकजनाले पुग्दैन भने त 10वटा त चार्दै हिँड्छ नि त होइन। त्यही भएर रिलेसनसिपमा it's very important that उसले एकचोटि चिट गर्यो भने त्यो मान्छेलाई छोडेर हिँड्नको लागि, किनभने त्यो कुरा चिटमा फर्गिभनेस भन्ने कुरा हुँदैन, कहिले पनि हुँदैन। अनि अर्को कुरा भनेको हजुर उहाँसँग नभएर एकदम राम्रो हो कि त्यो, किनभने भगवान्ले थाहा पाइसक्यो नि त होइन, हजुरले कति राम्रो डिजर्भ गर्छिन्छ भनेर।
त्यही भएर हो नि त भगवान्ले हजुरलाई उहाँसम्म नपुऱ्याइदिसेको। एकचोटि इमेजिन गर्छ त हजुर उहाँको घरमा बिहे गरेर गइस्यो होइन, तर बिहे गरिसकेपछि हजुरले त्यो ठाउँमा आफ्नो मूल्य नै पाइसेन। उसको परिवारले पनि नराम्रो भन्ने, हजुरको बुढाले पनि नराम्रो भन्ने, त्यही मान्छेले पनि नराम्रो भन्ने होइन। त्यो भयो भने के हुन्छ? आफ्नो अस्तित्व रहन्छ? रहँदैन। हुन त आफ्नो बुढाले नै हेपेको ठाउँमा अरूले त हेप्छ भन्ने हुँदैन, उनीहरूले त जसरी पनि ट्रिट गर्छ। त्यही भएर it's very good कि हजुर त्यो ठाउँमा परिसेन भनेर। मायामा लाग्छ कि होइन म गर्न सक्छु यताउति भनेर, तर रियालिटी चेकमा त्यस्तो हुँदैन कि रियलमा it's very different. चाहे गएर होइन धेरै म्यारिड वुमेनहरूलाई सोध्न पनि सोधिसक्यो कुराहरू पनि कस्तो हुन्छ के हुन्छ भनेर पनि, it takes a lot of thing के। तर यो दुईतर्फी हुन्छ, एकतर्फी कहिले पनि हुँदैन। र माया गरेको मान्छे थियो भने हजुरको लागि उसले स्ट्यान्ड लिन्थ्यो, माया गरेको मान्छे थियो भने हजुरलाई उसले चिनाउँथ्यो, इभन भागेर शुद्ध बिहे गर्थ्यो, तर उसले गरेन। किन? किनभने उसले हजुरलाई फर ग्रान्टेड लिइरहेको थियो। किनभने हजुरले अलरेडी पनि उसको अगाडि त्यत्रो थरी कुराहरू थाहा पाउँदाखेरि पनि हजुरले फर्गिभ गरिसकेको थियो, त्यही भएर उसले फर ग्रान्टेड लिएको। अनि अर्को कुरा भने हजुर हुँदा हुँदै उसले अरूलाई गएर अँगाल्छ भने बिहेपछि होइन हजुर एक्सेप्ट गर्न सक्सिन्छ? सक्सिन्न नि त। पास्ट त हरेक मान्छेको हुन्छ होइन, सो पहिला उसको जेसुकै होस्, तर ऊ पछि म्यारिड भइसक्यो भनिसकेपछि साँच्चै भन्दाखेरि हजुर बोल्न नहुने थियो। किनभने हजुर बिहे गरेर जाँदाखेरि, बिहे गरेर गइसक्यो भने हजुरको हस्बेन्डको एक्स हजुरसँग बोल्न आयो भने हजुर एक्सेप्ट गर्न सक्सिन्थ्यो? सक्सिन्न नि त। हो त्यस्तै हो कि दुईजना सँगै भइसकेपछि त्यो नयाँ जीवन सुरु भएको हो। त्यसमा गएर हजुरले जतिसुकै उसले कल गरोस् जे गरोस् होइन, हजुरले बोल्न हुन्न थियो। हुन त मायामा अन्धो भइन्छ, I accept होइन, तर हजुर पनि एउटा केटी हो, केटीको ठाउँमा बस्नु पर्थ्यो। हुन त उसको क्यारेक्टर यस्तो थियो उस्तो थियो भनेर त्यहाँ पोडकास्टमा पनि मैले सुनेको थिएँ। जस्तो क्यारेक्टर भए पनि जे भए पनि आफू एक्सेप्ट गर्न सकिन्न भने अरूले पनि एक्सेप्ट गर्न सक्दैनन् होइन। अनि अर्को कुरा भनेको चाहिँ अब चाहिँ एक्सेप्टेन्सको टाइम हो, किनभने until and unless you don't accept it doesn't gonna happen in real life है। अनि हजुरलाई एकदम धेरै गाह्रो भइरहेको छ भनेर त्यो लाइक इन्टायर टाइम नै I can feel as well होइन। हजुर के गरेछ भने लाइक लिसन टु भजन, के भजन सुनिस्यो राति होइन, रोइस्यो कराइस्यो, तर त्यो भजन सुनिस्यो। हजुर गाह्रो भएछ भने पनि भजन सुनिस्यो, अनि नराम्रो फिल भइरहेछ भने पनि भजन सुनिस्यो होइन। अनि एकचोटि आफै सोचिस्यो भने नेगेटिभिटीलाई यति धेरै इन्भेस्टेड भइन्छ भने पोजिटिभिटीमा कति धेरै इन्भेस्टेड भइन्छ होला। त्यही भएर give a thought about it as well होइन। अनि अर्को भनेको हजुर कहिले पनि हजुरको बाबाको लागि हुन्छ नि, हजुर जहिले पनि हजुरको मामु र बाबाको लागि एउटा प्रिन्सेस भएर बसिसकेको हो नि त घरमा होइन। Then how can you accept त्यो खुट्टामा पनि फिट नहुनको लागि भनिस् न। त्यही भएर चाहिँ it's very important के सबै कुराहरूको एउटा नेगेटिभिटी हेरिसक्यो त त्यो त नेगेटिभ नेगेटिभ नै छ कि, अब हजुरको पोजिटिभ हेर्ने टाइम हो कि, सो पोजिटिभिटीमा फोकस गरिस् होइन। अनि अर्को भनेको I know you might be trying very hard for it पनि होइन, तर you can do it पनि के, for sure you can do it पनि। अनि हजुर आफै भनिसिन्छ कि साँच्चै हो रहेछ, भगवान्ले मलाई त्यो मान्छेसँग छुट्याउनुको मेन रिजन भनेको नि मैले यति राम्रो मान्छे पाउनको लागि रहेछ, मैले यस्तो राम्रो लाइफ पाउनको लागि रहेछ भनेर के। सो स्टिल पनि राम्रो हुन्छ, स्टिल पनि हिम्मत नहारिस्यो, स्टिल पनि so many things are ahead होइन। You have a beautiful life, यसले के भन्छ उसले के भन्छ भनेर नसोचिस्यो। You are always a princess for your family, your family is good, your family is treating you well होइन। And when you start to treat yourself well, then everything gonna be in place. So just know this, you can do everything, just don't give up. भगवान्ले पनि त आँट म पुऱ्याउँछु भनेर भन्छिन्छ अरे, हजुर आँटिस्यो भगवान्ले पक्कै पनि पुऱ्याइसिन्छ। So good luck, all my well wishes to you, all my good luck to you, all my positivity to you. And you are such a strong girl, अनि I know that you can make it भनेर पनि।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो